नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी विगत लामो समयदेखि योग, ध्यान जस्ता आध्यात्मिक क्रियाकलापहरूमा जोडिँदै आउनुभएका योग गुरु अथवा भनौँ आध्यात्मिक गुरु एलपी भानु शर्मासँग कुराकानी गर्दैछौँ। उहाँ जीवन विकास विशेषज्ञ हुनुहुन्छ। जीवन विज्ञान नामक उहाँको आध्यात्मिक संस्था पनि रहेको छ र धेरै दर्शकहरूलाई यो जानकारी हुन सक्छ। उहाँले योग तथा आध्यात्मका बारेमा विगत लामो समयदेखि विभिन्न व्यक्तित्वहरूलाई यसका बारेमा प्रशिक्षण पनि दिँदै आउनुभएको छ र हालसम्म सो संस्थाबाट करिब 1700 योग प्रशिक्षकहरू पनि उत्पादन भइसकेको छ र यही संस्था मार्फत उहाँहरूले लुम्बिनीमा, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विराट चक्र विज्ञान पनि सञ्चालन गर्दै हुनुहुन्छ आगामी चैत्र 17 गतेदेखि 23 गतेसम्म। सो चक्र जुन विज्ञान रहेको छ, विराट चक्र विज्ञान, त्यसका बारेमा पनि आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। तर त्यसभन्दा अगाडि एउटा समाजलाई स्वस्थ राख्नका लागि के कस्ता कुराहरूले भूमिका खेल्दछ भन्नेबाट हामी आज कार्यक्रम सुरु गर्न गइरहेका छौँ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यहाँहरूको यो जुन विराट चक्र विज्ञान कार्यक्रम रहेको छ लुम्बिनीमा आगामी चैत्र 17 देखि 23 गतेसम्म यहाँहरूले 5001 जना मानिस आफू समेत गनेर 5001 सङ्ख्यामा यो विराट रूपमा सञ्चालन गर्न गइरहनु भएको छ। यसका बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ गुरु।
हजुर।
तर हाम्रो कार्यक्रमको जुन नाम रहेको छ स्वस्थ समाज भनेर, यसमा यहाँ यस्ता अतिथि हुनुहुन्छ जो चाहिँ एकदमै यो कार्यक्रमको नामसँग पनि जोडिनु भएको र हामीलाई अति आवश्यक व्यक्तित्व, जसले चाहिँ यस कार्यक्रमको नामलाई पनि प्रकाश पारिदिनु हुनेछ, यसको महत्त्वका बारेमा भन्ने हामीले आशा लिएका छौँ। एउटा स्वस्थ समाज निर्माण गर्नका लागि के कस्ता कुराहरूले भूमिका खेल्दछ गुरु, यसबाट हामी कार्यक्रम सुरु गरौँ।
हजुर, स्वास्थ्य 7 प्रकारका हुन्छन्। हरेक व्यक्ति पूर्ण रूपमा स्वस्थ बनोस् अनि बल्ल समाज स्वस्थ हुन्छ। र त्यो स्वास्थ्य जुन छ नि, त्यो भौतिक मात्रै होइन, फिजिकल मात्रै होइन। एउटा त भौतिक स्वास्थ्य भयो, शारीरिक स्वास्थ्य। दोस्रो हाम्रो जुन प्राण ऊर्जा बग्छ त्यो प्राणिक स्वास्थ्य हुन्छ। तेस्रो मानसिक स्वास्थ्य हुन्छ। चौथो भावनात्मक स्वास्थ्य हुन्छ। पाँचौँ बौद्धिक स्वास्थ्य हुन्छ। छैटौँ आत्मिक स्वास्थ्य हुन्छ र सातौँ परम स्वास्थ्य हुन्छ। हरेक व्यक्ति जब यी आफ्नो आफ्नो स्वास्थ्यको क्षमतामा काम गर्दै जान्छ, त्यो समाज नै अत्यन्तै स्वस्थ हुन थाल्छ। त्यतिखेर व्यक्ति मात्रै स्वस्थ हुने होइन, त्यो समाजको व्यवहार, त्यो समाजको पद्धति, त्यो समाजको विकास, त्यो समाजले जन्माउने संस्कृति, त्यो समाजले जन्माउने सभ्यता सबै विकसित हुन थाल्छन्।
हजुर।
त यो स्वस्थ समाजको अवधारणा स्वस्थ व्यक्तिबाट मात्रै पुरा हुन सक्छ। तपाईँको जुन लक्ष्य छ त्यो हरेक व्यक्तिभित्रको 7वटा जुन स्वास्थ्य छन् त्यो स्वास्थ्य खोज्न सिकाउँदाखेरि स्वस्थ समाजको निर्माण गर्न सजिलो हुन्छ।
हजुर।
बल्ल त्यहाँबाट प्रारूप बन्न थाल्छ।
यसरी यो एउटा स्वस्थ समाज निर्माण गर्नका लागि 7वटा स्वास्थ्यको यहाँले नाम लिनुभयो, तर धेरैजसो मानिसलाई चाहिँ एउटा शारीरिक स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य भन्ने मात्रै धेरैलाई ज्ञान भएको हुनसक्छ। यहाँले भन्नुभयो जस्तो 7वटै स्वास्थ्य मान्छेको एकदम चुस्त दुरुस्त रूपमा राख्नका लागि के खालका, कस्ता खालका दैनिकी, कस्ता खालका क्रियाकलाप एउटा व्यक्तिले गर्नुपर्छ?
हजुर, स्वास्थ्य 7 प्रकारका हुन्छन्, किनभने हाम्रो मेरुदण्डका 7वटा अङ्ग हुन्छन्।
हजुर।
ती 7वटा अङ्गमा जुन सूक्ष्म तन्त्र बनेको हुन्छ तिनीलाई चक्र भनिन्छ।
हजुर।
हाम्रो जुन जीवन ऊर्जा छ, मनुष्यको जुन जीवन ऊर्जा छ, त्यसलाई कुण्डलिनी ऊर्जा भनिन्छ। त्यो कुण्डलिनी ऊर्जा जब शरीरका विभिन्न अङ्गमा बग्छ, चक्रहरूको माध्यमबाट बग्छ, चक्रहरूलाई सञ्चालन गरेर बग्छ। अब यो कुण्डलिनी ऊर्जा ती चक्रहरूमा सन्तुलित तरिकाले र सबै तरिकाले बगोस्, त्यसका लागि हाम्रो जीवनमा मुख्यतः हाम्रो दैनिकीलाई त्यो अनुसार ढाल्न सिक्नुपर्छ। दैनिकीलाई ढाल्ने भनेको के हो? मैले मेरो भोजन त भइ नै हाल्यो, भोजन भयो, जीवनशैली भयो, त्योभन्दा पनि मुख्य मेरो ध्यान र योग। ध्यान र योगको पद्धतिले त्यो कुण्डलिनी ऊर्जालाई जगाउने, आफआफ्नो ठाउँमा पुर्याउने, आफ्नो चक्रमा पुर्याउने, चक्रलाई सक्रिय गर्ने र एउटा अत्यन्तै विकसित, अत्यन्तै सन्तुलित व्यक्तित्वको निर्माण गर्छन्। त्यसकारणले अरू हामीले जे गरिरहेछौँ त्यो सँगसँगै यो चक्र विज्ञानबाट जन्मेको जुन ध्यान छ त्यो ध्यानलाई जीवनमा हामीले जोड्यौँ भने नि आफै व्यक्ति स्वस्थ हुन थाल्छ र कुण्डलिनी ऊर्जा सक्रिय हुन थाल्छ।
हजुर, अलिकति जो दर्शकलाई यो सातवटा चक्रको बारेमा थाहा छैन त्यसका बारेमा थोरै भनिदिनु होला गुरु।
हजुर हजुर। पहिलो हाम्रो चक्र हो मूलाधार, जुन चाहिँ मेरुदण्डको सबभन्दा तल्लो भागमा हुन्छ। मूलाधार चक्र हरेक व्यक्तिमा हुन्छ र त्यो मूलाधार चक्र सक्रिय हुन थालेपछि व्यक्ति स्वस्थ अनुभव गर्न थालिहाल्छ।
हजुर।
उसमा छुट्टै प्रकारका रसायनहरू जस्तो एन्डोर्फिन नाम गरेको रसायन हुन्छ, हर्मोन शरीरमा, त्यो एन्डोर्फिन प्रशस्त मात्रामा जन्मिन थाल्छ। यो चाहिँ मूलाधार चक्र भयो। र मूलाधार चक्रमा काम गर्ने विधि हुन्छन्। मूलाधार चक्रलाई सक्रिय तपाईँले गराउनु भयो भने नि तपाईँ आश्चर्यचकित हुनुहुन्छ कि तपाईँको शरीरमा पुराना प्रकारका रोगहरू बस्न सक्दैनन्। अब तपाईँ अत्यन्तै स्वस्थ शारीरिक स्वास्थ्य अनुभव गर्न थाल्नुहुन्छ, तपाईँ अत्यन्तै ऊर्जाले भरिएको अनुभव गर्नुहुन्छ। दोस्रो स्वाधिष्ठान चक्र हो। स्वाधिष्ठान चक्र चाहिँ नाभि र मूलाधारको बिचमा हुन्छ। स्वाधिष्ठान चक्र सक्रिय भयो भने नि जीवनमा जे गरे पनि रमाइलो क्या, त्यो रमाइलोपन हुन्छ नि, जसलाई तपाईँको चाहिँ हर्मोनको भाषामा यो सेरोटोनिन भनिन्छ।
हजुर।
त्यति मात्रै होइन, सानो अङ्ग हो सेरोटोनिन त। तर स्वाधिष्ठान चक्र सक्रिय भयो भने व्यक्तिभित्र पर्याप्त मात्रामा सेरोटोनिन सक्रिय हुन्छ र व्यक्ति एकदम रमाइलो अनुभव गर्छ, भित्रबाट खुसी अनुभव गर्न थाल्छ। त्यो खुसी तपाईँले बाहिर ल्याउनै पर्दैन कि तपाईँ भित्रैभित्रैबाट तपाईँ मुस्कुराइराख्नुहुन्छ, तपाईँ भित्र एक प्रकारको खुसी जन्मिन्छ, किनभने तपाईँको ऊर्जा अझ माथि चढ्यो क्या, तपाईँको आफ्नै ऊर्जा।
हजुर, हजुर।
तेस्रो चक्र हो मणिपुर। मणिपुर चक्र सक्रिय भएको व्यक्ति हरेक काम जोखिम लिएर गर्न सक्छ, डराउँदैन, हिम्मतिलो हुन्छ, जोसिलो हुन्छ, ऊ दीर्घकालीन लक्ष्य बनाएर काम गर्न थाल्छ, एकदमै प्रभावकारी हुन्छ। यो जस्तो सामान्यतया डोपामिन नाम गरेको हर्मोन हुन्छ, जसको शरीरमा डोपामिन नाम गरेको हर्मोन पर्याप्त मात्रामा जन्मिन्छ, त्यो व्यक्ति अत्यन्तै सक्रिय हुन्छ।
हजुर।
हामी देख्छौँ नि घर घरमा आलस्य गर्ने हो, मलाई अल्छी लाग्यो भनेर बस्ने, कुनै ठुलो काम गर्न डराउने, ठुलो सोच गर्न डराउने, त्यो सबै मणिपुर चक्र निष्क्रिय भएर हो।
हजुर।
मणिपुर चक्र सक्रिय हुने बित्तिकै व्यक्ति व्यक्ति, घर घर, परिवार परिवार नयाँ बन्न थाल्छ, नयाँ बन्छ, किनभने हरेक व्यक्ति सक्रिय हुन्छ, हरेक व्यक्ति सकारात्मक हुन्छ। चौथो चक्र हृदय हो अथवा अनहद चक्र हो। अनहद चक्र जसको कमजोर छ त्यो व्यक्ति एकदमै निराशा अनुभव गर्छ, कसैसँग जोडिँदैन, प्रेम हुँदैन, सम्बन्ध बन्दैन, रिलेसनसिप बन्दैनन्, रिलेट गर्न सक्दैन कसैसँग पनि हो। त्यो अनहद चक्र सक्रिय हुने बित्तिकै व्यक्ति सबैलाई प्रेम गर्न थाल्छ। प्रेमको त्यो भावना हुन्छ नि, त्यो प्रेमको भावना आफै जन्मिन्छ हृदयबाट। त्यो विशेष गरी अक्सिटोसिन हर्मोनसँग सम्बन्धित छ।
हजुर।
हर्मोन त सानो भाग हो, तर जब हृदय चक्र सक्रिय हुन्छ नि, परिवार हेर्नुवाला नयाँ बन्छन्, पुरै परिवारमा सम्बन्ध। आज यति धेरै आत्महत्या बढेको छ, किन? प्रेमको कमी छ। प्रेम, त्यो जुन प्रेमको कमी छ, त्यो हरेक व्यक्तिको प्रेमको माग चाहिँ अनाहत चक्रले आपूर्ति गर्छ क्या भित्र। अहिले कमजोर भएको छ, हाम्रो सम्बन्धहरू राम्रा छैनन्, सम्बन्धहरूमा समस्या आएका छन्, हामी मिलेर काम गर्न सकिरहेका छैनौँ, समाजमा भावना राम्रो छैन, प्रतिस्पर्धी भावना छ, निन्दाको भावना छ, आलोचनाको भावना छ, किनभने समाजको अनहद चक्र बिग्रिएको छ। अब यसमा काम नगरिकन तपाईँ कहिल्यै पनि एउटा स्वस्थ समाजको निर्माण गर्नै सक्नुहुन्न। पाँचौँ चक्र हो विशुद्धि चक्र। विशुद्धि चक्र चाहिँ ज्ञान, विचार, सृजनशीलताको चक्र हो। आज सरस्वती पूजा हो, यो माता सरस्वतीको चक्र हो।
हजुर।
यो विशुद्धि चक्र सक्रिय हुने बित्तिकै तपाईँभित्र त्यो बौद्धिक, तपाईँको बौद्धिकता, तपाईँको ज्ञानले आकाश छुन थाल्छ।
हजुर।
हेर्नुहोस्, जीवनमा समस्या किन छन् भने नि ज्ञानको कमी छ। रोग के हो? ज्ञानको कमी हो।
हजुर।
दुःख के हो? ज्ञानको कमी हो। असफलता के हो? ज्ञानको कमी हो। गरिबी के हो? ज्ञानको कमी हो। जब विशुद्धि चक्र सक्रिय हुन थाल्छ नि, तपाईँ भित्रबाट त्यो ज्ञानको प्रवाह जन्मिन थाल्छ। त्यो विशुद्धि चक्र हो।
अब त्यसपछि छैटौँ चक्र आज्ञा हो। आज्ञा चक्र सक्रिय भएको व्यक्तिको निर्णयको क्षमता उच्च हुन्छ। उसले ठुलो सोच्ने, सोचेको कुरालाई आत्मसात गर्ने र सङ्कल्प गर्ने, निर्णय गर्ने गर्छ र आफू जे बोल्यो त्यही पुर्याउन सक्ने बन्छ व्यक्ति। जे बोल्छ, जस्तो बोल्छ त्यस्तै काम गर्छ। भरोसा गर्न योग्य व्यक्तिहरू जन्मिन्छन्।
हजुर।
जसको आज्ञा चक्र सक्रिय हुन्छ त्यो व्यक्ति भरोसा गर्न सकिन्छ। त्यो व्यक्तिको नेतृत्व क्षमता अति उच्च हुन्छ, किनभने यिनीहरू सोचेको कुरा पुरा गर्न सक्ने क्षमताका बन्न थाल्छन्। र सबभन्दा मुख्य कुरा चाहिँ जसको यो आज्ञा चक्र सक्रिय छ उसको एकाग्रता एकदमै राम्रो हुन्छ र उसलाई ध्यान पनि लाग्न थाल्छ।
हजुर, हजुर।
सातौं चक्र सहस्रार हो। सहस्रार चक्र सक्रिय भएको व्यक्ति आफूलाई चिन्दछ, आत्मज्ञानी हुन्छ। सहस्रार चक्र सक्रिय हुने बित्तिकै पुरै तपाईँ भित्रबाट म को हुँ भन्ने खुलेर आउँछ। तपाईँको आफ्नो ज्ञान बन्छ, आत्मबोध बन्छ। कहीँ बाहिर पुस्तक पढेर होइन है, अरूको कुरा सिकेर होइन, आफै भित्रबाट। त्यसपछि मलाई जे अनुभव भयो अरूलाई पनि त्यही भयो कि भएन भनेर अध्ययन गर्नुहोस्, जे पनि गर्नुहोस्, तर ज्ञान तपाईँ भित्रबाट जन्मिन्छ। अब यी सातवटा चक्रहरू हेर्नुहोस्, हरेक व्यक्तिमा छ। र यी चक्रहरू हामीले नि जगाउनलाई व्यक्तिलाई मद्दत गरेनौँ भने कतिवटा अस्पताल बनाउने हामीले, हो कि होइन?
हजुर।
कतिवटा मानसिक स्वास्थ्यका केन्द्र खोल्ने। हामी एकदमै जहिलेसुकै राजनीतिक रूपमा हामी एकदम अस्थिर रह्यौँ कहिलेसम्म भन्ने, हाम्रा उद्योग व्यवसाय चलेनन् कहिलेसम्म भन्ने, व्यक्ति रोगी भए भनेर कहिलेसम्म भन्ने, समाजमा प्रेम भएन, सामाजिकता भएन, भावना भएन, एकअर्कालाई सहयोग गर्ने व्यक्तिहरू भएनन् भनेर कसरी भन्ने? व्यक्तिभित्रको क्षमता जागेकै छैन, सबै क्षमता चक्रमा छ। यी क्षमता जगाइदिउँ त हेर्नु होला व्यक्ति कस्तो हुन्छ, परिवार कस्तो हुन्छ, समाज कस्तो हुन्छ। यो चाहिँ नयाँ समाज, नयाँ विश्वको यो ज्ञान हो क्या, जुन लुकेर बसेको थियो।
हजुर।
त्यो ज्ञानलाई बस आफ्नो जीवनमा प्रकट गर्नुहोस्, अनुभव गर्नुहोस्।
यहाँहरूले यो यति धेरै महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो गुरु, यो चक्रको बारेमा। व्यक्तिभित्रै छ यो, तर त्यसलाई जगाउनु पर्यो र जगाएर व्यक्ति स्वयं मात्र होइन समाज नै स्वस्थ हुनसक्छ, देश र संसार नै स्वस्थ हुने यहाँको कुरा रह्यो। यसलाई अब प्रयोगमा ल्याउनका लागि यहाँले चाहिँ अब नेपाल भित्रका व्यक्तिहरूलाई मात्रै, यहाँले हाम्रो नेपाली नागरिकलाई मात्रै सिकाइरहनु भएको छ अथवा विश्वका अन्य संसारका अन्य देशहरूसँग पनि यहाँहरू जोडिनु भएको छ?
हेर्नुहोस्, अध्यात्मको मूल भाव नै वसुधैव कुटुम्बकम हो। यो पृथ्वी एउटा ग्रह हो, हामी सबैको साझा घर हो। कहिले बिर्सिनु हुँदैन, यो वान प्लानेट, एक
हजुर।
एउटा ग्रह हो यो पृथ्वी, र हामी सबैकी माता हुने नि। त्यो यो ज्ञान सबैको ज्ञान हो, लुकेर बसेको थियो, हाम्रा ऋषिहरूले खोजेका थिए, तर व्यवहारिक रूपमा सयौँ वर्षदेखि कसैले प्रयोगमा ल्याएन के।
हजुर।
अनि यसलाई प्रयोगमा ल्याएर हामी संसारभरि सिकाउँछौँ। विश्वका करिब 65 देशमा, 1/3 विश्वमा यो फैलिएको छ, जीवन विज्ञान फैलिएको छ।
हजुर।
विभिन्न भाषा भाषी विभिन्न देशका नागरिकहरू जोडिएका छन्। किनभने तपाईँ नेपाली हुनुहोस् कि अमेरिकन हुनुहोस् कि अफ्रिकन हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँभित्र सातवटै चक्र हुन्छन् र आफ्ना सातवटै चक्र सक्रिय नगरिकन तपाईँ स्वस्थ भएको कहिले अनुभव नै गर्नुहुन्न, प्रेम भावना कहिले अनुभव गर्नुहुन्न। त हरेक व्यक्तिको निधि होइन यो।
हजुर। यहाँहरू कसरी जोडिनुहुन्छ? जस्तो संसारको अरू भागमा प्रशिक्षकहरू त्यहीँ गएर सिकाउनुहुन्छ अथवा कुनै मोबाइल प्रविधिबाट जोडिनुहुन्छ, कसरी जोडिनुहुन्छ?
हाम्रा प्रशिक्षकहरू करिब 1700 प्रशिक्षक विश्वभरि काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ।
हजुर, हजुर।
हामी यो ज्ञानलाई फैलाउँछौँ र व्यक्तिलाई व्यवहारिक रूपमा आफै प्रयोग गर्नुहोस् भन्छौँ। हामी व्यक्तिलाई स्वतन्त्र बनाउँछौँ, हामीमा भर पर्ने बनाउँदैनौँ।
हजुर।
यो कुनै गुरुमा भर पर्ने, कुनै प्रणालीमा भर पर्ने हाम्रो विज्ञान नै होइन यो।
ए।
कोही गुरु मान्नु पर्दैन, कोही गुरु परिवर्तन गर्नु पर्दैन, कुनै छुट्टै माला, छुट्टै टीका, छुट्टै धर्म केही पनि हुँदैन यसमा। यो विज्ञान हो बस, यसलाई बुझ्नुहोस्, प्रयोग गर्नुहोस्।
हजुर।
हाम्रा प्रशिक्षकहरूले पनि सिकाउनुहुन्छ र हामी अनलाइनको माध्यमबाट कार्यक्रम चलाउँछौँ र हामी वर्षको एकपटक कुनै एउटा देशमा गएर त्यहाँका मान्छेलाई अलि ठुलो सङ्ख्यामा तालिम दिन्छौँ। जस्तो अघिल्लो वर्ष हामी बेलायत गयौँ, यो वर्ष हामी अमेरिका जान्छौँ, अर्को वर्ष अस्ट्रेलिया र युरोपका केही देशहरू जाने हाम्रो सोच छ।
हजुर।
अब यहाँबाट धेरै, यहाँ नै धेरै कार्यक्रमको माग भएको भएर हामी जान भ्याउँदैनौँ, तर यो सबैलाई चाहिएको छ र हामी दसौँ हजार प्रशिक्षक बनेर खुला हृदयले सबैलाई बाँड्नु परेको छ।
हजुर।
यदि हामीले नयाँ विश्व, एउटा प्रेमले भावनाले भरिएको विश्व, युद्धहरू नभएको विश्व र हरेक परिवार खुसी परिवार, सफल परिवार बनाउनु छ भने यो ज्ञानलाई हामीले छिटोभन्दा छिटो फैलाइदिनुपर्छ। यो हरेक व्यक्तिभित्र भएको ज्ञान हो, यो हाम्रो मात्रै होइन, यो जीवन विज्ञानको मात्रै होइन, यो तपाईँको पनि ज्ञान हो।
हजुर। हजुर। यहाँले भनिहाल्नुभयो यो वसुधैव कुटुम्बकम भनेर संसारका सारा संसार नै हाम्रो संसारमा जति पनि हुनुहुन्छ होइन मानव जाति, उहाँहरू चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी हो भन्ने, परिवार हो भन्ने यहाँको जुन हाम्रो पुराना ऋषिमुनिहरूले भन्नुभएको कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्नु पर्यो।
हाम्रो परिवार हो, वान फ्यामिली, एक परिवार हो हामी। हजुर,
यसरी यहाँहरू यो ज्ञानको ज्योति फैलाउँदै जाँदाखेरि संसारका अरू देशमा जाँदाखेरि त्यहाँका नागरिकहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
उहाँहरू त आश्चर्यचकित हुनुहुन्छ कि म भित्रै यो खजाना रहेछ, म भित्रै यो खजाना रहेछ। कसैले त सैद्धान्तिक रूपमा पढेको पनि थियो होला, कुण्डलिनी पढेको थियो, चक्र पढेको थियो, कति नपढेका आउँछन्, तर आफूलाई आश्चर्यचकित पार्छ व्यक्तिले एकैछिनमा, किनभने त्यो म भित्रै छ नि त्यो ज्ञान।
हजुर। हजुर। हजुर, हजुर।
बस त्यसमा त्यो ज्ञानमा पहुँच सिकाइदिने हो हामीले, त्यो ज्ञान तपाईँभित्रै छ। त्यस कारणले जीवन विज्ञान एकदमै स्वतन्त्र बनाउने, व्यक्तिहरूलाई स्वतन्त्र बनाउने अभ्यास हो यो।
हजुर, हजुर।
कुनै निश्चित धर्म सम्प्रदाय भन्ने केही पनि हुँदैन यहाँ। यो त कुण्डलिनी ऊर्जा तपाईँको पनि छ, चक्र तपाईँका पनि छन्, एउटा मुसलमानको पनि छ, इसाईको पनि छ, सबको छ, सबको भएको कुरा हो यो।
हजुर। हजुर। आफ्नो मानव शरीरभित्रै भएको एउटा।
अब यो आँखा, मुटु, मृगौला, कलेजो, हात, गोडा भए जस्तै त हो नि, त्यही विज्ञान त हो नि।
हजुर। हजुर। हजुर, हजुर। मानिसको शरीरभित्रै छ, तर त्यसलाई चाहिँ अब सदुपयोग चाहिँ गर्नु पर्यो, त्यसलाई चाहिँ चिन्नु पर्यो र एक्टिभेट गर्नु पर्यो होइन गुरु?
कति राम्रो भन्नुभयो।
हजुर।
त्यो जुन सक्रिय गर्ने छ नि, त्यो सक्रिय गर्ने विधि चाहिँ हाम्रा ऋषिहरूले खोजेका थिए।
हजुर।
हामीले ती विधिमा प्रयोगै गरेनौँ कि हामी आफ्नो ज्ञान चाहिँ नखोज्ने भयौँ देशमा नि।
हजुर, हजुर।
हामी खालि परबाट आएको कुरा खोज्ने, आफूभित्रको खोज्दै नखोज्ने। यो आफूभित्रको ज्ञान हो यो।
यति अब महत्त्वपूर्ण ज्ञान चाहिँ ऋषिमुनिहरूले अब हाम्रै यो तपोभूमिमा बसेर उहाँहरूले यहीँबाट उत्पादन गर्नुभयो र मानिसहरूलाई सिकाउनु भयो, तर कालान्तरमा यो बिर्सिँदै गइयो र यहाँहरूलाई यसलाई फेरि पनि जागृत गराउने प्रयासरत हुनुहुन्छ। यसै सन्दर्भमा यहाँहरूले यो विराट चक्र विज्ञान भनेर लुम्बिनीमा आयोजना गर्दै गर्न लाग्नु भएको छ गुरु, यसका बारेमा पनि अलिकति जानकारी गराइदिनु होला।
हजुर, धन्यवाद। हेर्नुहोस्, हामी चक्र विज्ञान कार्यक्रम निरन्तर सञ्चालन गरिरहेका छौँ र व्यक्तिको तपाईँले त्यहाँ हेर्नुभयो भने एकजना व्यक्ति आयो भने अर्को पटक उसले आफ्नो परिवारै ल्याइहाल्छ।
हजुर।
त्यति धेरै व्यक्तिलाई फाइदा हुन्छ। फेरि यसमा कुनै साम्प्रदायिक ज्ञान होइन कि तपाईँले यो गुरु मान्नुहोस्, यो भगवान, यो देवी देवता, त्यस्तो केही पनि हुँदैन।
हजुर।
आफूभित्र रहेको शक्ति जगाउनु छ, क्षमता जगाउनु छ, पुरा घर घर परिवार परिवार जुरुक्क आफ्नो ठाउँबाट उठ्छ। परिवार परिवार रोगमुक्त हुन्छन्, परिवार परिवार अशान्ति मुक्त हुन्छन्, असफलता मुक्त हुन्छन्, अनिद्रा मुक्त हुन्छन्। यो त विज्ञान यस्तो हो।
हजुर।
अनि बुटोलमा कार्यक्रम चलिरहेको थियो, त्यही कार्यक्रमकै भागमा हामी चाहिँ लुम्बिनी गएका थियौँ। लुम्बिनीमा गएर हामी जब भगवान् बुद्धको त्यो जन्मस्थलमा त्यो अहिले नयाँ बनेको ध्यान कक्ष छ, त्यहाँ गएर ध्यान गरिरहेको थियौँ। एउटा प्रेरणा आयो कि भगवान् बुद्धको जन्मस्थल यो त हाम्रा भगवान्हरूको ज्ञान हो नि त, यो त भगवान् बुद्धको ज्ञान हो, भगवान् शिवको ज्ञान हो, सबैको साझा ज्ञान हो, मनुष्य मात्रको ज्ञान हो, साम्प्रदायिक ज्ञान होइन यो।
हजुर।
त्यो यो ज्ञान यत्रो विराट ज्ञान छ, यो भवन त खाली छ, धेरै प्रयोगमा आएको छैन, के गर्ने त भन्दा हामीभित्र एउटा प्रेरणा आयो, हामी यहाँ ध्यानको विशाल कार्यक्रम गरौँ। अनि कतिजना मान्छे अट्छन् त भनेर सोधियो, 5000 मान्छे अट्छन् भन्ने कुरा आयो त्यहाँ। त्यसपछि ल ठिकै छ, 5000 सहित हामी ध्यानको कार्यक्रम गरौँ भन्ने मनमा आयो। ध्यानको के गर्ने त भन्दा व्यक्तिभित्रको सबै क्षमता जगाउने जीवन विज्ञानको पहिलो तहको कार्यक्रम चक्र विज्ञान हो। त्यही भएर हामीले विराट रूपमा चक्र विज्ञान गर्ने, विराट चक्र विज्ञान गर्ने निर्णय गऱ्यौँ।
उहुँ।
त्यहाँ चाहिँ जति पनि मित्रहरू हुनुहुन्थ्यो त्यहाँ कार्यक्रम गर्ने 400 जना मित्रले सामूहिक सङ्कल्प गर्नुभयो, हामी लुम्बिनीमा विराट चक्र विज्ञान गर्छौँ।
हजुर।
र यो विराट चक्र विज्ञान चाहिँ लुम्बिनी प्रदेशको त्यहाँको आध्यात्मिक क्षमता, त्यहाँको पर्यटकीय क्षमता बढाउनका लागि हो। व्यक्ति व्यक्तिभित्र भएको जगाउने, तर मुख्यतः भगवान बुद्धलाई केन्द्रबिन्दु बनाएर र लुम्बिनी प्रदेशमा रहेका हाम्रा मान्छेलाई केन्द्रबिन्दु बनाएर काम गर्ने हो। अनि हामीले जब 5000 मान्छेमाथि काम गर्छौँ, त्यहाँको पर्यटकीय सम्भावना कतिको बढ्ला हेर्नुहोस्। र यो ज्ञानलाई हामीले विश्वमा फैलाउन सक्यौँ भने हामीले पर्यटक धानेर धान्न सक्दैनौँ, हामीले देखिसक्यौँ के, हामीले अनुभव गरिसक्यौँ।
हजुर।
जहाँ पनि जान्छ एकजना मान्छे जोडियो भने उसले 100जना जोड्छ, त्यो 100जनाले 10,000 मान्छे पुर्याइहाल्छन्।
हजुर।
त लुम्बिनी प्रदेशमा भगवान बुद्धको जन्मथलोमा यो ज्ञान गयो भने उहाँहरूले कति प्रगति गर्न सक्नुहोला। त हामी भित्र हामीले हाम्रा प्रदेशहरू, हाम्रा स्थानीय निकायहरू, हाम्रा मानिसहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ त्यो हेरिरहेका छौँ। र त्यहाँको लुम्बिनीको जुन पर्यटकीय सम्भावना छ, त्यो पर्यटकीय सम्भावनामा कति काम गर्न सक्छौँ त्यो ध्यानमा राखेर हामीले विराट चक्र विज्ञान सोच्यौँ। त्यो विराट चक्र विज्ञान चाहिँ एउटा बृहत आध्यात्मिक जागरणको अङ्ग हो। हेर्नुहोस्, हामीले देशको संविधान जारी गऱ्यौँ, संविधान जारी गरेको 6.25 वर्ष भयो, संविधान अनुसार 8 वर्ष भयो। संविधान अनुसार देशले प्रगति गर्न सकेनौँ भनिरहेका छौँ हामी। हाम्रा उद्योग कल कारखानाहरू अहिले अलिक कमजोर अवस्थामा छन्, सामाजिक भावना कमजोर छ, आत्महत्या बढेको छ, सम्बन्ध विच्छेद बढेको छ।
हजुर।
तपाईँले राम्रोसँग हेर्नुभयो शोभाजी भने नि, हामीले राजनैतिक रूपमा प्रगति गऱ्यौँ, हामीले अरू धेरै विधामा प्रगति गर्न खोज्यौँ, तर आध्यात्मिक प्रगति हामीले गरेनौँ।
म यहीँनिर आउँदै थिएँ गुरु।
हजुर
अब यस्तो अवस्थामा देशको अवस्था त सबैलाई थाहा छँदैछ। यस्तो अवस्थामा जुन यो देशमा व्याप्त विभिन्न अनियमितताहरू छन् होइन, तिनलाई हटाउनको लागि चाहिँ अब जुन शीर्ष तहमा बसेको नेतृत्व वर्गले नै यो ज्ञान लिनुपर्ने हो कि भन्ने पनि लाग्दछ।
हजुर
के भन्नुहुन्छ गुरु?
हजुर, यो राम्रो भावना हेर्नुहोस् कस्तो छ भने यो प्रत्येकलाई चाहिने ज्ञान हो, किनभने प्रत्येक व्यक्ति बिना चक्र जागृत ऊ आफू पूर्ण भएको अनुभव नै गर्दैन। म मनुष्य भएको अनुभवै गर्दैन क्या। मेरो भित्र जुन पूर्णता छ, एउटा एकदम खुसी, आनन्द, शान्ति, त्यो कहिले अनुभवै गर्न सक्दिनँ। व्यक्ति अस्थिर रहन्छ। त हामी कहाँ कमी जुन छ नि, कमी आध्यात्मिकताको छ अहिलेसम्मको हिसाबले आयो।
हजुर।
यो हामीले सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा हरेक प्रकारले देख्यौँ, निजामती तन्त्रमा देख्यौँ, सबै ठाउँमा देख्यौँ। त्यो जुन कुराको कमी यो देशमा छ त्यो कमी हामीले पूर्ति गर्नुपर्छ। अब भने आध्यात्मिक भावना जगाउने र व्यक्ति व्यक्तिभित्र यो कुरा आफै गर्न लगाउने। हेर्नुहोस्, कोही पनि व्यक्तिले चक्र विज्ञान गरेको छ भने त्यो चक्र विज्ञान गरेको व्यक्तिले भ्रष्टाचार गर्न निकै गाह्रो हुन्छ। अब किनभने नि उसले आफ्नो क्षमता देख्छ।
हजुर।
एउटा कुरा यहाँले विचार गर्नुभयो होला शोभाजी, जसमा स्वाभिमान छ, जसले आफूमा क्षमता देखेको छ, जसको आत्मविश्वास छ, उसले गलत काम गर्दैन।
हजुर हजुर।
ऊ गलत काम किन गर्छ मान्छेले भने नि कमजोरीको केन्द्रबाट मात्रै गलत काम सम्भव हुन्छ। त हामीले हरेक व्यक्ति स्वाभिमानी हुने, हरेक व्यक्तिमा स्वाभिमान जन्मिने, हरेक व्यक्तिमा आत्मबल जन्मिने त्यो विज्ञान हामीले जुन हाम्रा ऋषिहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खा त हुन् नि यिनीहरू, हाम्रा पुर्खाहरूले दिएको ज्ञान हामीले फैलाइदियौँ भने आफै यो ज्ञान प्रयोग गरेर व्यक्ति व्यक्ति जाग्छ त हामी किन एकअर्कालाई दुःख दिन्छौँ भन्नुहोस् न।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ गुरु। यसमा चाहिँ अब कोही व्यक्ति यो चक्र साधनामा अथवा यो यहाँको विराट चक्र विज्ञान जुन हुन गइरहेको छ यसमा जोडिन चाहेको खण्डमा उहाँहरू कसरी जोडिन सक्नुहुन्छ?
हजुर, सानो एउटा संशोधन गरौँ। यो हाम्रो होइन, यो सबैको हो, यो सबैको हो, यो नेपालीहरूको सम्पत्ति हो, यो पूर्वीय संस्कृति, पूर्वीय सभ्यताको नवनीत हो।
हजुर हजुर हजुर।
यो जोडिन खोज्ने मित्रहरू चाहिँ
देशभित्रका, बाहिरका अथवा कुनै पनि विदेशीहरू पनि जोडिन चाहेको खण्डमा?
जहीँ तहीँ। हजुर, अहिले विश्वका करिब 15 भन्दा बढी देशका मित्रहरू आउने खबर हामी कहाँ पठाइसक्नुभयो।
हजुर
अब कोही पनि जोडिन चाहन्छ भने अनलाइन रेजिस्ट्रेसन गर्नुपर्छ, दर्ता गर्नुपर्छ।
हजुर।
अनलाइन दर्ता गर्ने जीवन विज्ञानको वेबसाइटमा, फेसबुक पेजमा त्यसको सुविधा छ। र खल्ती मिलेर खल्तीसँगको साझेदारीले उहाँहरूको माध्यमबाट दर्ता गर्न पाइन्छ। यसको निश्चित शुल्क हुन्छ, त्यो शुल्क बुझाएपछि दर्ता गर्न पाइन्छ। त्यसपछि जो सबभन्दा पहिले दर्ता गर्नुहुन्छ उहाँलाई सबभन्दा अगाडि बस्ने स्थान उपलब्ध हुन्छ, किन प्राथमिकता त दिनु पर्यो नि त मान्छेलाई।
हजुर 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 हजुर।
अनि 5000 जना हो हामीले राख्न सक्ने, 5000 जना पुगेपछि दर्ता स्वतः बन्द हुन्छ, दर्ता स्वतः बन्द हुन्छ।
ए हजुर हजुर
त्यस कारणले हेर्नुहोस्, यो अभूतपूर्व अवसर हो। म एउटा दुईवटा अरू कुरा यसमा जोडौँ शोभाजी।
हजुर।
हेर्नुहोस्, 80को दशक सकिँदैछ। हाम्रा पुराना दशकहरू हेर्नुहोस्, विगत 70 वर्ष 75 वर्ष हामीले राजनीतिक सङ्क्रमण, आर्थिक सङ्क्रमण बेहोर्यौँ। अब हामी हर प्रकारले स्थायित्वतिर, स्थिरतातिर र स्वस्थ समाज भन्नुभएको छ नि तपाईँले, स्वस्थ समाज निर्माणतिर जानुपर्छ। त्यस कारणले अब चैत्र महिनामा यो हुँदैछ, किनभने हामी 80को दशकलाई विदा गर्दैछौँ।
हजुर हजुर।
अब पुराना रोगहरू, अशान्तिहरू, तनाव, हाम्रा झगडाहरू, वैमनस्यहरू सबैलाई विदा गरेर यत्रो द्वन्द्व पीडित भयौँ हामी, दसौँ लाख द्वन्द्व पीडितहरू छन्, सबैको हृदयमा मलमपट्टि गर्ने बेला भएको छ। यो अध्यात्मको माध्यमबाट सबको हृदयमा मलमपट्टि गरेर हामी एउटा नयाँ दशकमा प्रवेश गर्दैछौँ। त्यो यो नयाँ दशकको तयारी हो। यो 81 जब प्रारम्भ हुन्छ त्यतिखेर हामी नयाँ बनेर, एकदम नयाँ बनेर हामी प्रवेश गरौँ, त्यसको तयारी हो।
हस्
यसलाई एउटा सामान्य चक्र विज्ञान मात्रै भनेर नलिनु होला। यो हरेक व्यक्तिको जीवनको यो एउटा प्रार्थना हो, एउटा उचाइ हो जुन हामी छुन खोजिरहेको।
हजुर। हस् गुरुदेव, सम्पूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यो विराट चक्र विज्ञान अत्यन्त सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी सम्पूर्ण कार्यक्रमका टिमका तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ।
धेरै धन्यवाद स्वस्थ समाज टिम, यहाँ शोभाजी स्वयं, नेपाल टेलिभिजन, सम्पूर्ण दर्शकहरू र सबै नेपालीहरूलाई हार्दिक हार्दिक आभार, यहाँलाई विशेष धन्यवाद र यहाँहरूको अभियान हो, यहाँहरूले आफ्नो बनाउनु होला।
दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो र हेरिहाल्नुभयो कसरी मानिस स्वयं स्वस्थ हुन सक्छ चक्र साधनाबाट र समाजलाई कसरी स्वस्थ बनाउन सक्छ र समाजका साथै देश र सम्पूर्ण विश्व पनि चक्र साधना जुन हाम्रो शरीरभित्रै रहेको छ र त्यसलाई हामीले सदुपयोग मात्र गर्न जान्नुपर्दछ। र यहाँहरूले यो पनि जानकारी पाइहाल्नु भएको छ लुम्बिनीमा हुन गइरहेको यो विराट चक्र विज्ञानका बारेमा र यस माध्यममा जोडिएर हामी सम्पूर्ण नेपालीहरूले अब आउने जुन दशक रहेको छ त्यसलाई हामी देशकै लागि एउटा नयाँ दशक बनाऊँ भन्ने एउटा भावका साथ हामीले कार्यक्रमबाट बिदा लिने बेला भएको छ। हाम्रा सम्पूर्ण टिमलाई आजका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।